9.8 मेगाहर्जको तरङ्गलाई सुन्दै हुनुहुन्छ कार्यक्रम कथा सङ्घर्षको साथमा। फेरि पनि तपाईँको रेडियो सेटसम्म, तपाईँले लाउनुभएको फोनको हेडफोनसम्म म तपाईँहरूकै प्यारो गोर्खे ठिटो आरजे मोसेस उपस्थित भइसकेको छु। आज हामी समरीपानीको भ्रमणमा छौँ। यहाँ हाम्रो आफन्तहरू हुनुहुन्छ, रेडियोबाट बनिएको परिवार छ, सम्बन्ध छ होइन। अनि आज हामी यहाँको भ्रमणमा चाहिँ हामीले यहाँ नै विभिन्न कार्यक्रममा कुराकानी गरिरहेको छौँ। कार्यक्रम कथा सङ्घर्षकोमा मसँग आज दुईजना अतिथिहरू हुनुहुन्छ। विशेष तपाईँले यो कार्यक्रम चाहिँ आइतबार बेलुकी 6देखिको 7सम्म सुन्न सक्नुहुन्छ। अन्य दिनमा सुन्दै हुनुहुन्छ भने तपाईँले गत आइतबारको पुनः प्रसारणलाई सुन्दै हुनुहुन्छ।
90.8 FM।
हजुर, 90.8 FM। विलास भारतीज्यू अनि राम कुमारज्यू हुनुहुन्छ मसँग। ओके, मसँग विलास भारतीज्यू पनि हुनुहुन्छ। धेरै कुराकानी गर्न अझै पनि बाँकी छ उहाँसँग पनि म हजुरलाई स्वागत छ। विशेष
हुन्छ, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
विशेष हाम्रो विलासज्यूको कुराकानी गर्नुपर्छ। उहाँले हाम्रो समरीपानी भन्ने होइन युट्युब पनि उहाँले चलाउनुहुन्छ।
पानी, हजुर।
अनि विशेष के कस्तो कन्टेन्टहरू लिनुहुन्छ?
अब सपोज तपाईँको यो कन्टेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, अब एउटा प्रपर त्यो खालको चाहिँ अब खास हुँदाखेरि चाहिँ अब युट्युबको एज उयो गर्दाखेरि चाहिँ एउटा प्रपर कन्टेन्ट हुन्छ नि, डेली लाइफको होस् कि अब फुल देखायो भने फुलै मात्रै, खासै त्यस्तो हुँदो रहेछ। तर म चाहिँ अब त्यस्तो यस्तो खालको कन्टेन्ट चाहिँ भन्दिनँ होइन, तर कस्तो गर्छु भन्दाखेरि चाहिँ तपाईँको जुन कुराले चाहिँ समाजलाई अपलिफ्टमेन्ट गरेको हुन्छ, हाम्रो समाजको राम्रो कुरा देखाउने, जस्तो कसै गाउँको मान्छेले एकदम राम्रो फुलहरू रोप्छ, उसले फुलको व्यवसायलाई बढाउनु चाहन्छ, त्यो पनि म खिचेर हालिदिन्छु।
ज्यू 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 ज्यू।
एउटा गाउँको कसै नानी राम्रो नाच्छ भने उसलाई पनि अलिकति माथिसम्म पुऱ्याउनु छ भनेपछि चाहिँ त्यो नानीको डान्स पनि हालिदिइहाल्छु। हुनु चाहिँ अलग अलग कुरा भयो नि त, त्यो गार्डनिङमा आयो, यता गीत सङ्गीतमा आयो है। तर म चाहिँ अब त्यस्तो नहेरेर चाहिँ जुन कुराले चाहिँ हाम्रो समाजलाई, हाम्रो समाजको नानीहरूलाई है, जति मेहनत गरेर खानेहरू हुन्छ है, उहाँहरूको लागि केही अपलिफ्टमेन्ट हुँदैछ त्यो विषयले भने चाहिँ त्यस्तो प्रकारले चाहिँ गरिदिइहाल्छु।
यो के भ्लगिङै गर्नुहुन्छ या भ्लगिङै गर्नुहुन्छ?
गेम्समा होस्, हजुर, त्यस्तै टाइपले नै गर्छु, मिसाएरै गर्छु भनौँ न। कसै गेम्सहरू राम्रो खेल्ने छ भने त्यो पनि खिचेर हालिदिन्छु होइन।
हजुर हजुर।
हौ त्यस्तोहरू, जसरी अब उहाँहरू अस्ति तपाईँको यो 90.8 एफएमको सल्युसनको जुन cutest couple contest 2024 भयो होइन, त्यति बेला अब त्यो त फेरि अलग्गै विषय थियो नि त, क्युटेस्ट कपल कन्टेस्ट।
क्युटेस्ट couple. ज्यू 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 ज्यू।
र पनि अब हाम्रो जग्गाको मान्छे, समरिकको मान्छे है, सिनिरा राई दिदी र जुन अनित राई दाजु उयो हुनुभएको थियो, त्यसमा मैले उहाँहरूलाई पनि कता कता माथि पुऱ्याउनु है, आफ्नो गाउँ उहाँहरूलाई चिन्नु भनेको त हाम्रो गाउँ चिन्नु हो नि त।
एकदम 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 एकदम।
अन्त त्यो पनि मैले बनाएर त्यसरी हालिदिइहालेँ होइन, जित्नु पनि भयो होइन।
जित्नु पनि उहाँहरूले डरलाग्दो जित्नु भएछ।
अब आफूले हात हालेको कुरा त्यसरी जित्दा चाहिँ अब पुरा मैले भने पनि होइन, गर्व लाग्दो रहेछ नि त।
हो हो
आफूले जुन टिमपट्टि गोल गोल भन्दै कराइरहेको स्थिति हुन्छ, त्यही टिमले गोल हालेर जित्दा चाहिँ अब है धेरै एकदम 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 इन्ट्रेस्टेड है।
इन्ट्रेस्टिङ। हजुर, यो जुन प्लेटफर्म छ अहिलेको सोसियल मिडियामा, यो जुन युट्युबको जुन एउटा प्लेटफर्म छ होइन, एकदमै राम्रो प्लेटफर्म लाग्छ।
हजुर हजुर
किनभने हामीले हाम्रो गाउँको अहिलेको जुन स्थितिलाई हामीले त्यसलाई सधैँभरिको लागि हामीले यसलाई राख्न सक्छौँ होइन।
हजुर हजुर पक्का।
अनि यो कुरा एकदमै राम्रो एउटा स्मरणको निम्ति भोलि पर्सि हाम्रो नानी नातिहरूले पनि यो कुरालाई हेर्न सक्छ नि त होइन।
हजुर,
यो प्लेटफर्म कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब यो प्लेटफर्म चाहिँ यस्तो नि त, हेर्नुहोस् है, अब जे कुरा पनि हामीले त्यसको युजेस चिन्नु पऱ्यो नि त होइन। यहीँबाट कति अब आउने भावी सन्तानहरूको उयो पनि भइरहेको छ, तर यसले चाहिँ अब यसलाई सही रूपमा चाहिँ अब है, त्यो चाहिँ आफूबाट हो जस्तो लाग्छ क्या सबैलाई। यसलाई अब ठिकसँगले युज गर्नु र नठिक गर्नु, तर ठिकसँगले युज गऱ्यो भने चाहिँ एकदम यो चाहिँ एकदमै राम्रो प्लेटफर्म रहेछ। यो चाहिँ अब हाम्रो जग्गातिर चाहिँ अब अहिले त धेरै मात्रामा हुनुहुन्छ होइन, तर अलिकति ढिलै हामीले उयो गऱ्यौँ भनेर अलिकति विश्वास लाग्छ र अलिकति हामी ढिलै भयौँ जस्तो, र आउने भाइ बहिनीहरूले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति राम्रोसँगले प्रयोग गरेर यसरी नै गऱ्यो भने चाहिँ यसले चाहिँ अब कतिवटा कुरो चाहिँ हामी चाहिँ ढिलो भएकोले उयो भएको छैन, तर यसले चाहिँ कतिवटा बेरोजगारीको समस्याको समाधानहरू है, हाम्रो ठाउँलाई चिनाउने, हाम्रो यहाँको प्रतिभाहरूलाई चिनाउने एउटा माध्यमै हो है।
ज्यू ज्यू ज्यू। पक्का।
अन्त हामी चाहिँ अलिकति ढिलो भएको छौँ, तर आउने भाइ बहिनीहरूलाई चाहिँ एकदमै राम्रो समय छ है। हामी ढिलो भएको चाहिँ के भन्नु, अब हाम्रो टाइम त फेरि तपाईँको उयो नि त, घरमा ढाँटेर स्कुलको लागि बुझाउनुपर्छ भनेर चाहिँ वकम्यान है, त्यो पेन लाइट ब्याट्री त अब दिनमा एउटा कम्ती जान्थेन हो। त्यो टाइम सिडी क्यासेट है, अब यस्तो टाइम चाहिँ त्यो टाइममा चाहिँ एउटा पुरा जोस थियो क्या हामीलाई, यस्तो भिडियो बनाउने त्यो सपोज भए चाहिँ, तर थिएन होइन, दुःखको कुरो। अन्त हामी त ब्ल्याङ्क क्यासेटहरू किन्थ्यौँ, के अरे त्यो रेडियो उसमा वकम्यानमा हुन्थ्यो नि, ब्ल्याङ्क क्यासेटहरू रेकर्ड गरेर आफै सुन्दा मजा लाग्ने आफ्नो भोइस आउँदा है।
Okay okay.
अन्त बाजेहरूसँग यसरी नै एफएमहरू सुन्थ्यौँ, रेडियो सुन्थ्यौँ है, एकदमै मजा त्यो पनि एक प्रकारको थियो। तर त्यो टाइम टक्कै हामी अलिकति ढिलो भेटायौँ। तर अहिलेको जति नानीहरू छ एकदम टक्कै भेटाइरहेको छ यो सोसियल मिडिया युग। यसलाई चाहिँ एकदम सदुपयोग गर्नु पायो भने चाहिँ एकदमै राम्रो, एकदमै राम्रो छ।
राम्रो हुन्छ। ओके, विलासजीको बाल्यकाल कस्तो थियो त आज हामी सुनौँ।
हजुर। बाल्यकाल त कस्तो भन्दाखेरि नि, अब हामी त कमान बस्तीको मान्छे है, अब धेरै हिजोको हाम्रो बाल्यकाल र अब अहिलेको बाल्यकाल चाहिँ धेरै उयो लाग्छ होइन।
डिफ्रेन्स।
हामी चाहिँ तपाईँको कस्तो भन्दाखेरि अमराइट खेल्ने है, गोल ढाल्ने खेल्ने, त्यहाँबाट के अरे बनमाराको चुन्नी बनाएर चुन्नी खेल्ने युगको है, पाङ्राहरू खेल्ने, डिपगोली खेल्ने है।
ज्यू ज्यू।
अनि फेरि तपाईँहरू हामी चाहिँ अहिलेको नानीहरूको त अब त्यो किन्डर जोय कुनै के के हुन्छ नि त, डायरी मिल्क। त्यो टाइममा चाहिँ हामी चाहिँ के अरे उयोहरू गुर्बिसको रस मिठो लाग्ने है, नेभाराहरू चढेर खानु मिठो लाग्ने, अहिले धेरै हरायो, ऐसेलुहरू मिठो लाग्ने है, बेतगडाहरू खोज्नु जाने त्यो टाइमको है।
ज्यू ज्यू ज्यू।
अब त्यस्तो प्रकारले एकदम त्यो दिन चाहिँ अब बिर्सिन नसक्ने दिनहरू भनेको नि मैले अहिलेसम्ममा अब तपाईँको नि जति पनि मान्छेलाई हुन्छ नि त एउटा स्मरणीय क्षण चाहिँ तिम्रो लाइफको के हो भन्दा चाहिँ म त सिधै बाल्यकालै भनिदिन्छु होइन।
एकदम एकदम, हजुर हजुर।
अन्त आमा बाबाहरू उयो गरेर उयो गरेको एकदम राम्रो, एकदमै राम्रो थियो है। यो फोनहरूको युगहरू थिएन त्यति बेला, राम्रो लाग्थ्यो त्यो युग पनि के त। अब अहिले चाहिँ फोनहरू आएर फोन नभए चाहिँ छैन भने चाहिँ उयो हुन्छ जस्तो लाग्थ्यो नि त होइन।
हो।
तर त्यति बेला चाहिँ त्यो वास्तै नहुने है। अन्त एकदमै राम्रो बितेको कमान बस्तीको माहौल होइन, त्यो मजा आउँथ्यो त्यो लाइफ हो। अन्त राम्रै राम्रै हुन्थ्यो भनौँ न त्यो बाल्यकाल चाहिँ अब।
स्कुलिङहरू कतिसम्म पढ्नुभयो?
हजुर, स्कुल चाहिँ तपाईँको मैले सर्वप्रथममा अब यो पढेँ है।
स्कुलिङ एकछिन ल। हुन्छ।
हजुर, स्कुल चाहिँ तपाईँको म एउटा स्कुलमा म सुखिया मिलारेपा पढेँ अलिकति, त्यहाँबाट पछाडि फेरि क्लास 8 6 7 पोखरीबुङ हाई स्कुल पनि पढेँ। मिलारेपा पढिसके पश्चात होइन, त्यहाँबाट मैले चाहिँ तपाईँको 10औँ श्रेणी माध्यमिक भनौँ न, त्यो चाहिँ मैले नागरिक फार्म हायर सेकेन्ड्री स्कुलबाट दिएँ। अनि 12औँ श्रेणी पनि त्यहीँबाट पास गरेँ है। त्यहाँबाट मैले दार्जिलिङ सरकारी महाविद्यालय जोइन गरेँ। तर त्यहाँनिर चाहिँ मैले अब यो थर्ड इयरसम्म कम्प्लिट गर्नु सकिनँ ग्रेजुएसन। त्यति बेलाको टाइममा चाहिँ दार्जिलिङमा के हुँदै थियो भन्दाखेरि चाहिँ आन्दोलन, माटोको आन्दोलन हुँदै थियो है, गोर्खाल्यान्ड आन्दोलन।
हजुर हजुर।
कता कता त्यो स्टुडेन्ट युनियन हुँदै के हुँदै म त्यहाँनिर नै होमिनु पुगेको थिएँ। माटोको आन्दोलनमा म पनि एउटा युवा भएको, म पनि गोर्खा भएकोले गर्दा त्यहाँ हुनुपर्छ भन्दाखेरि चाहिँ त्यतिकै छोडियो क्या। तर अहिले अब तर त्यो उयो हुँदो रहेछ हौ, पछाडि एकदम पुरै कम्प्लिट गर्नु पर्दैछ भनेर क्या त। तर आउने नानीहरूलाई चाहिँ अब म भन्न चाहन्छु त्यो चाहिँ उयो नगर्ने म सुझाउ दिन चाहन्छु त्यो विषयमा चाहिँ।
हजुर हजुर।
हजुर
जे होस्, हजुरको हामीले बाल्यकाल पनि सुन्यौँ है, त्यो रमाइलो उयो थिएछ बाल्यकाल।
हजुर
अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
हजुर, एकदमै। घरमा चाहिँ मेरो तपाईँको आमा बाबा हुनुहुन्छ होइन, त्यहाँबाट छोरी छ मेरो, वाइफ छ, अनि म है। अरू छ बहिनीहरू हुनुहुन्थ्यो होइन, बहिनी ज्वाइँहरू। अब बहिनी चाहिँ बिहा हुनुभएको, बहिनी ज्वाइँहरू चाहिँ अब उता दिल्लीमै अब बिहा भएपछि छोरी चेलीको आफ्नो लाइफ हुन्छ होइन, भान्जीहरू हुनुहुन्छ।
हो हो हो।
अन्त अहिले घरमा चाहिँ हामी, म, मेरो वाइफ हुनुहुन्छ, नानी छ वृन्दा होइन, अनि बाबा आमा। हजुर
विशेष यो कार्यक्रममा म हजुरको सङ्घर्ष सुन्ने गर्छु होइन।
हजुर हजुर
सङ्घर्ष बिना त मान्छे कोही पनि मान्छे सफल हुँदैन होइन।
हजुर हजुर।
अनि तपाईँको पनि सङ्घर्षहरू धेरै छन् होइन। यो उमेरसँग आउँदाखेरि जीवनमा सङ्घर्षहरू के कति गर्नुभयो?
सङ्घर्ष भन्नुपर्दाखेरि त नि अब सङ्घर्षै सङ्घर्ष नै त जीवन हो भन्दो रहेछ नि त होइन। हुनसक्छ कति कोही बेला चाहिँ त्यो सङ्घर्षले लक्ष्यमा पुऱ्याइ पनि हाल्छ, कोही बेला लक्ष्यमा पुऱ्याउँदैन पनि। एकजना नेपाली कविको एउटा भनाइ पनि छ, शिखर नै मेरो लक्ष्य हो भने म पहाडहरूलाई गन्दिनँ भन्छ नि त।
ओके।
अन्त त्यो अनुसारले हामीले सङ्घर्ष त थुप्रै कुरामा है। अब अहिले भन्नु भने तपाईँलाई अब एउटा युवाले हामी चाहिँ फेरि सङ्घर्ष पनि कस्तो भन्छ, कतिले चाहिँ अब उयो भन्छ नि त, पढिसकेपछि चाहिँ सरकारी जागिर नै त्यो लक्ष्य हो भन्ने हुन्छ नि त होइन। तर अब त्यस्तो चाहिँ होइन रहेछ। तर अब इभन त तपाईँले अघि जुन चाहिँ कुरा गर्नुभयो यो युट्युब च्यानललाई उयो गर्दैछ भनेर है, अब त्यो यसलाई पनि मैले सङ्घर्षकै रूपमा हेरेको छु होइन। त्यसरी नै हामीले अब सरकारी कुनै उयसमा पुग्नुको लागि है, ओहदामा पुग्नुको लागि त्यस्तोमा पनि सङ्घर्ष गऱ्यौँ होइन। पूर्ण रूपमा पुगिसकेको छैन र स्टिल अहिले पनि अब सङ्घर्षमै छ है। थुप्रै यस्तो सङ्घर्ष भन्दा चाहिँ धेरै कुरामै सङ्घर्ष गऱ्यौँ अब। त्यसरी अब माटोको आन्दोलनहरू भयो बिचमा, त्यसमा पनि सङ्घर्षकै कथाहरू छ हाम्रो होइन। अनि त्यहाँबाट यो एजुकेसन लाइफ है, इक्जामै आउँदा भने इक्जामको लागि प्रिपेरेसन गर्नु पनि सङ्घर्षै धेरैवटा।
परदेशहरू जानुभयो?
परदेश त्यस्तो म गइहालेको छुइनँ होइन। एक टाइम चाहिँ म कति के अरे एचएस दिइराखेर इक्जाम दिइराखेर चाहिँ सिक्किममा गएको थिएँ। त्यहाँ एउटा मेडिकल उयसमा उयो गर्नु 1-2 महिना गरेँ ओरेँ। त्यहाँबाट चाहिँ पछाडि चाहिँ म त अब आर्ट्सको स्टुडेन्ट थिएँ नि त। अन्त आर्ट्सको स्टुडेन्ट चाहिँ त्यस्तो उयो भएन त्यो मेडिकल फिल्डमा चाहिँ। त्यतिकै 5-6 महिना गरेर चाहिँ फर्केर फेरि कलेज जोइन गरेँ। त्यहाँदेखि उता चाहिँ गइरहेको जानु चाहिँ।
गर्ने हुनुहुन्छ है।
हजुर।
ओके, विलासजी हुनुहुन्छ मसँग। अनि सबै युथ्सहरूलाई एउटा तपाईँकोबाट एउटा सन्देश जाओस् न।
हजुर, अब युवालाई चाहिँ कसरी हेर्नुपर्छ भन्दा युवा चाहिँ अब एउटा शक्तिशाली उयो हो, एटम बम जस्तै हो होइन। एटम बम त नभनौँ, अब एउटा शक्तिशाली उयो हो नि त, स्तम्भै उयो भनौँ न होइन, शक्तिशाली हो। तर त्यो युवाको त्यो शक्ति चाहिँ अब कसरी युज गर्छ उसले चाहिँ, सही काममा युज गर्छ कि या गलत काममा होइन, त्यो चाहिँ उयो हुनु पऱ्यो। युवा त अब देशको कर्णधार हो भन्छ नि त। अनि पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा चाहिँ इन्डियाको कोही प्राइम मिनिस्टर होस् या राज्यको होस् या क्षेत्रीय व्यवस्थाहरूमा पनि अलिक बुढो बुढो केस पाकेको मान्छे छ भने चाहिँ ढुक्कै लाग्ने स्थिति आउँथ्यो नि त, राम्रो छ राम्रो हो भनेर। तर अहिले चाहिँ अलिकति के चेन्ज हो, अलिकति माहौल के चेन्ज भएको छ भन्दा चाहिँ जुनै पनि क्षेत्रमा या मिनिस्टरहरू होस् या क्षेत्रीय उयोहरू अधिकारीहरू होस्, अलिक यङ छ युथ छ भने चाहिँ उसले गर्ने रहेछ है, राम्रो आयो है, युथ आएछ है भन्ने एउटा क्रिएटिभ चाहिँ बनिसकेको छ समाजमा होइन। युथ पो रहेछ त, उसले त गर्छ होला हौ, साँच्ची नै यङ रहेछ भन्ने चाहिँ क्रिएटिभ बनिएको छ। त्यो राज्यको त चिफ मिनिस्टर त यङ भएछ त हौ, राम्रो हुने रहेछ भन्ने त्यो क्रिएटिभ आइसकेको छ। अन्त यो क्रिएटिभ जुन आएको छ नि यति बेला चाहिँ अब हाम्रो युवाहरूले चाहिँ आफ्नो जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ तपाईँको सही उयसमा प्रयोग गरेर चाहिँ युवाहरूले चाहिँ त्यहाँ चाहिँ अब एकदमै फाइदा उठाउनुपर्छ। युवा भनेको चाहिँ मलाई चाहिँ लाग्छ यसले यदि सहयोग शक्तिलाई चाहिँ होइन दुरुपयोग नगरेर सही सदुपयोग गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम समाजको लागि, हाम्रो जातिको लागि, सम्पूर्ण देशको लागि चाहिँ एउटा है धुरी खाम्बा नै साबित हुन्छ है। युवाहरूलाई म त्यही भन्न चाहन्छु, शक्ति चाहिँ एउटा सही जग्गामा चाहिँ प्रयोग हुनुपर्छ भनेर चाहिँ।
हुन्छ हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ।